खोरमा बस्ने स्याल बन्दैन भन्नुभएको छ। रवि बाघ कि तपाईँ बाघ?
सत्यको जित हुन्छ, मैले अघि भनिनँ। रविजीको विषयमा अहिले बिचरा जेलमा परेको मान्छे होइन, पीडा छ
यो त नयाँलाई खेद्ने काम भयो नि त, रविलाई खेद्ने, तपाईँलाई खेद्ने, बालेनलाई खेद्ने।
होइन। यस्तो हो, मलाई खेद्ने त रविजीलाई खेद्छन्, बालेनलाई पनि खेद्छन्, मलाई चाहिँ केही नभेटेर नि भाइ अहिले मुद्दा बनाउँदैछन् अरे, सम्पत्ति शुद्धिकरण लाउने भन्दै थिएन अरे, सम्पत्ति शुद्धिकरण पनि उहिले क्लिन चिट पाएको छ, अख्तियारबाट पनि क्लिन चिट पाएको छ, अहिले मलाई राष्ट्र ब्याङ्कबाट पेल्न लाउँदैछन् अहिले।
तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो रवि लामिछाने अब थुनिँदैछन् भनेर केही समय पहिला, तर त केही समय पछाडि प्रमाणित भयो।
तपाईँलाई म भन्नु आज रवि जी, ल एउटा कुरो त मलाई नेपाल सरकारले भनोस्, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल।
अब रवि लामिछाने कहिले छुट्छन् कि अझै
ल जीबी राई कसको कन्ट्याक्टमा छ भन्ने कुरो पनि मलाई थाहा छ।
तपाईँले
ल जीबी राई कहाँ छन् भन्ने कुरो पनि थाहा छ होइन, जीबी राई केमा छन् भन्ने पनि थाहा छ होइन।
ल बताइदिनुहोस् कसको कन्ट्याक्टमा, कसको
ल नेपाल सरकारले भन्नुहोस्, गृहमन्त्रीले भन्नुहोस्, 2 घन्टामा ल्याइदिन्छु म। ल अहिले पनि 2 घन्टामा ल्याइदिन्छु जीबी राईलाई, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु।
उनीहरूले किन दिइरहेको छैनन् त गृह?
दुर्गा प्रसाईले ल यो बोलो, जीबी राई ल्याएर यता उसमा राखेको छ अहिले, धुलीखेल होइन अहिले भुटानमा राखेको छ, भुटानमा। केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मङ्सिर 7 गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ। गरिबको छाला काटेर अब जुत्ता सिलाएर लाउन बाँकी छ, अरू सबै सकिसके। अब तपाईँलाई अब अरू कुरा म 3 गते नै देखाउँला यो स्थिति के छ
दुर्गा दाई, अब तपाईँले पनि मङ्सिर 7 गते आन्दोलनको तयारी गरिरहनु भएको छ, पोहोरको वर्ष पनि गर्नुभयो। यो वर्ष चाहिँ युवा सङ्घ मात्र होइन, नेकपा एमाले पूर्ण रूपमा तपाईँको आन्दोलन बिथल्नलाई हो अथवा उहाँहरूको अब सरकारमा पनि आफू, सडकमा पनि आफू हुने गरेर मङ्सिर 7 मा आन्दोलनको तयारी हुँदैछ। आज 2 बजे प्रेस मिट हुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। विश्वको इतिहासमा सडकमा पनि सदनमा पनि एउटै मान्छे र सरकारमा पनि तिनटै ठाउँमा एउटै मान्छे हुँदैन। र तपाईँलाई म एउटा कुरा के भने अघि यो चेलीको विषयमा एउटा कुरा भयो, प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बाटो घर हराएको मान्छे जस्तो बोलाएर एउटा पपुलर बन्नलाई एउटा नागरिकता दिन खोज्नुभयो, तर पनि तपाईँलाई गाली गरेको थिएँ। कमसेकम चेलीलाई दुर्गा प्रसाईले ल्याए त्यति मेरो नातिले गर्यो, कमसेकम म जागिर दिन्छु भनेर दिनुहोस्। तर तपाईँलाई म एउटा कुरा भन्छु, मसँग च्यालेन्ज नगर्नुहोस्, हार्नुहुन्छ। जुन गेम मैले जित्ने गेम सुरु गरिरहेछु, तपाईँले हार्ने गेम सुरु गर्नुभयो। 34 वर्षमा तपाईँले के गर्नुभयो? यी ज्वलन्त उदाहरण छ त पाइलट, तपाईँलाई यति भए पुगिहाल्छ नि। केपी ओलीको 7 गतेको, अब केपी ओलीजीलाई त केपी ओलीजी नै भन्नु पऱ्यो नि प्रतिपक्षको रूपले, किनभने प्रधानमन्त्री भनेको देशको बाउ होइन, बाउले आन्दोलनको घोषणा गर्छ। के नपुगेको र बाउले आन्दोलनको घोषणा गर्छ?
छोरछोरीले गाली गर्न थाले बाबुलाई, त्यही भएर होला नि।
हो, किनभने सही काम गर्नु पर्यो नि। त्यसले गर्दाखेरि तपाईँ त्यहाँ जानुहोस्, पत्रकार सम्मेलनमा जानुहोस्, बुझ्नुहोस्, दुर्गा प्रसाईको प्रश्न राखिदिनुहोस्, के पुगेन र तपाईँले अब आन्दोलन गर्न आँट्नुभएको, दुर्गा प्रसाईले के अराजक गरेको थियो तपाईँमाथि होइन भनेर भन्नु।
तपाईँलाई चाहिँ के लाग्छ?
दुर्गा प्रसाईहरू जन्माउने, एकछिन, दुर्गा प्रसाईहरू बालेनहरू जन्माउने काम नि यो व्यवस्थाले गरेको हो नि, केपी ओलीहरूले गरेको हो, त्यो सोध्नुहोस् न। होइन
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको कम्पिटेटिभ रूपमा नेकपा एमाले आइरहेछ, हिजोको दिनमा कालो मोसो लाएर नि तपाईँलाई नेता बनायो, अब अहिले तपाईँले
आयो त पोहोर मङ्सिर 7बाट झन् हाइट बढौ, यो पल्टको मङ्सिर 7ले नि एउटा छिनोफानो गरिहाल्छ, एउटा छिनोफानो गर्छ। त्यसले म एउटा कुरो के भनिदिनु भनेदेखि केपी ओलीज्यूलाई के पुगेको थिएन र तपाईँले आन्दोलन घोषणा गर्नुभयो? रवि बालेन र दुर्गाहरू जन्माउने हाम पत्रकारहरू हो कि होइन, दुर्गाहरू आफै जन्मिया हुन् कि तपाईँहरूको कारणले जन्मेको हो? एउटा कुरो परिस्थिति।
परिस्थिति जन्मायो।
र आज एउटा पाइलट उद्धार गरेको गर्दै गरेको कुरो पनि देखाएर सोधिदिनुहोस्, तपाईँ जागिर दिनुहुन्छ कि हुँदैन अरे भनेर त्यो पनि सोधिदिनुहोस् है। तपाईँ जानुहुन्छ नि, तपाईँहरू जानुहुन्छ नि, त्यो पनि सोधिदिनुहोस्। र एउटा कुरो उहाँलाई के भनिदिनुहोस् भनेदेखि सोद्धाखेरि जसले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको गरिबको मुद्दा उठाएर हिँडेको हुन्छ नि, त्योसँग सत्य हुन्छ, त्यसले कहिल्यै हार्दैन भनेर भनिदिनुहोस्। मङ्सिर 7 गतेले एउटा डिफाइन्ड गर्छ।
पोहोर त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको आन्दोलन थियो, तपाईँको आन्दोलन सफल भयो। योपालि त सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सडकमा पनि आउँदै हुनुहुन्छ र शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले ल्याएका जनतालाई चाहिँ पानीका फोरा, उहाँहरूको चाहिँ हाई हाई भयो भने चाहिँ तपाईँ यो हुनेवाला छ नि त।
होइन, त्यो गर्नुपर्छ। त्यो जति सरकारले दमन गर्छ, विश्व बजारले, विश्वको पत्रकार विश्वले हेरेको छैन, केपी ओली जस्तै मात्रै राजनीति गर्नेछन्।
अब
दक्षिणमा मोदी, उत्तरमा सी जिनपिङ होइन, पुटिनदेखि लिएर ट्रम्प जस्ता मान्छेले जितेका छन् नि। यो विश्व चलाउने मान्छे विश्वमा नि अब ट्रम्पहरू जस्ता मान्छेको उदयमान भयो नि, यहीँबाट कुरा बुझ्दा हुन्छ केपी ओलीहरूले। अब केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिरी हो मङ्सिर 7 गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ, हामी उनीहरूसँग भिड्न तयार छैनौँ। हाम्रो त निर्धारित कार्यक्रम हो नि त, हामीले त 5-4 महिना अगाडि घोषणा गरेको नि त होइन। उनीहरूले 10 गते गर्नु पर्थ्यो, 12 गते गर्नु पर्थ्यो, या 6 गते गरेको भए हुन्थ्यो होइन। त्यही 7 गते शक्ति प्रदर्शन उनीहरूले गरेका छन्। हाम्रा साथीहरू उनीहरूकै गाडीमा चढेर आउँछन् क्या, फेरि हामीलाई गाडी भाडा लाग्दैन। यहाँ काठमाडौँसम्म उनीहरूकै गाडीमा चढेर आउँछन्। अब रोक्थ्यो नि त पहिला त, पहिला हाम्रो गाडीहरू रोकेको थियो धेरै, अब त रोक्नु भएन नि त।
महिलाहरू लखट्टे।
महिलाहरू लखेटिए, राति राति लखेटिए होइन, महिलाहरू सुत्न आँटेको ठाउँमा अब हुँदैन नि त। त्यसले गर्दाखेरि अन्तिममा गएर के गर्नुपर्छ, के हुन्छ भन्दाखेरि नि, विजय सत्यमेव जयते भन्छ नि, विजय सत्यकै हुन्छ, त्यति कुरा बुझ्नुहोस्।
अब उहाँहरूले चाहिँ 1 लाखजना सडकमा उतार्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई व्हिप जारी गर्नुभएको छ होइन, तपाईँले चाहिँ कति उतारेर देखाउनुहुन्छ ल बताउनुहोस्,
तपाईँलाई म आजको मितिमा भनौँ, सोसियल मिडियामा देखिएको छ त।
बताइदिनुहोस्।
सोसियल मिडियाले के भन्छ?
सोसियल मिडियाले त नयाँ बाहेक विकल्प छैन, नयाँलाई समर्थन गरिहाल्छ सोसियल मिडियाले जनताले।
ओ सकिहाल्यो त कुरो। 1 लाख होइन कि त्यो म अहिले किन भन्नु सबै त्यो। तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, केपी ओलीले त्यहाँ भाषण गर्न सक्ने स्थिति हुँदैन हौ। ल त्यहाँ मुख छाडेनछन् भनेदेखि नि फेरि मैले लगाएको नभन्नु, केपी ओलीले त्यहाँ स्टेजमा आएर भाषण गरेछन् भने मलाई भन्नु, त्यतिखेरको स्थिति त्यो हुन्छ। अहिले अब किन कुरा गर्ने, तपाईँहरूले आज जानुहुन्छ सोध्नुहोस् न, मेरो प्रश्न राखिदिनुहोस् है। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
दाइ अन्तिममा दाइ रविलाई के भन्नुहुन्छ दाइ? बाघ हो भने आफूले आफूलाई
यो एउटा के हराएको मान्छे भन्ने थियो नि, एउटा अस्ति ल्याएको थियो नि हाम्रो,
हराएका होइन,
चिन्ह हराएको मान्छे गाउँ हराएको मान्छे,
होइन
होइन, हराएका वर्षहरू।
हराएको वर्षहरू।
होइन हराएको वर्षहरू भनेर एकजना बहिनीले सोसियल मिडियामा ल्याएको थियो नि, एकजना भाइको, प्रकाश तामाङ। प्रकाश तामाङलाई जसरी प्रधानमन्त्रीले बोलाएर नागरिकता दिनुभयो नि, त्यसरी नै यी चेलीलाई, यी पाइलट हुन्, यिनलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीले र पर्यटन मन्त्रीले चाहिँ तुरुन्तै होइन जागिर दिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु एउटा। र विगत केही समय अगाडि नेपालमा पाइलट ट्रेनिङ गर्ने त तपाईँहरूलाई थाहा छ या छैन, साउथ अफ्रिका गएकी थिइन् यी चेली। यी चेलीले ट्रेनिङ गर्दा गर्दै यिनको आर्थिक अवस्थाले गर्दाखेरि समस्या भइसकेपछि यिनलाई 2 महिना त्यो ठाउँमा बन्धक बनाइयो, पढ्नलाई वञ्चित गरियो। त्यस पछाडि यी चेलीको बुवा मसँग आउनुभयो। उहाँ आइसकेपछि उहाँले गभरी आँसु झारेर मेरो छोरीको भविष्य बर्बाद हुने भयो, पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय विदारक कुरा गरेर चाहिँ गहबाट चाहिँ आँसु झार्दाखेरि मैले पनि खप्न सकिनँ। र त्यतिखेर मैले मेरो छोरी आएर मेरो टाउको, मेरो दिमागमा घुमेको, मेरो आँखामा घुमेको मेरो छोरीले पनि कुनै दिन त्यस्तो स्थिति भयो भने के हुन्छ भन्ने मैले सोचेर मैले तुरुन्तै कति पैसा चाहियो र कति पैसाको कारणले त्यस्तो बन्धक भएको भनेर भनेपछि उहाँले मलाई 15 लाख रुपियाँ पैसाले गर्दाखेरि हो भनेपछि मैले तुरुन्तै पैसा दिएर छोरीले पाइलट कम्प्लिट गर्नुपर्छ, आइसकेपछि छोरीलाई हामीले फेरि जागिर पनि लाउनुपर्छ सबैजनाको सपोर्टमा यी छोरीलाई। र यी छोरीको भविष्य झन्डै अन्यल अन्यलमा परेको थियो र यिनलाई कम्प्लिट पाइलोटिङ कोर्स गराएर नेपाल ल्याउन हामी सफल भएका छौँ। खास गरेर हाम्रो अभियान र म आफू पनि सफल भएको छु। मलाई पैसाभन्दा पनि ठुलो कुरो फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ, पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ र नेपालमा जे पनि हुन्छ भन्ने उद्देश्यका साथ म अघि बढेको छु। र त्यसले गर्दाखेरि यी चेलीलाई म नेपाल सरकारलाई के अनुरोध गर्छु भने, मैले त उहाँबाट बन्धक बनाएको ठाउँबाट आफूले पैसा तिरेर मेरो कर्तव्य पुरा गरेर लिएर आएँ। यी बिष्टकी छोरी हुन्, रोल्पा हो, यी जानु पर्थ्यो, जनार्दन शर्मा र वर्षमान पुनले गर्नु पर्थ्यो यो काम, होइन? सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठाएर उनीहरूले उहाँहरूको भोट लिएर आएको हो नि त, होइन? त्यहाँबाट गर्नु हुनुपर्ने पहल। म सुदूर पूर्वमा जन्मेको एउटा दुर्गा प्रसाईले गर्नु पर्यो नेपालीको नाताले। मेरो एउटा नाता छ उहाँहरूसँग, नेपालीको नाता छ। त्यसले गर्दाखेरि मैले त्यो पहल गरेर मैले यहाँ ल्याइसकेपछि, हाम्रो पहलमा यहाँ आइसकेपछि मलाई लाग्छ नेपाल सरकारले यो हेर्ने बित्तिकै तुरुन्तै बोलाएर, होइन, यो चाहिँ दुर्गा प्रसाईले ल्याएको रहेछ, अब हामीले लाउनु हुँदैन भन्ने होइन, यी सबैजनाकी छोरी हुन् र नेपाल सरकारले तुरुन्त बोलाएर यिनलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु। अनुबन्धित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस् भन्दै यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नुहोला। र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गरिदिएको छु। र रह्यो राजनीतिक समसामयिक विषयमा मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनुहोला। र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला।